ल खाएर धोइराख ल, बाजे नलगाई। आउँदैन होला तिमीहरू पर तिमीहरू
को खै के कहाँ आउँदैन हौ?
बुहारी ऊ सक्दैन होला।
गोबडै पो हान्छ मलाई त। ऊ आउँदैन, म आउँछु।
म सुतिबस् भाइलाई पनि याद गर्नु ल।
अहिले म गएन भने त गोब्रै हान्छ।
अहिले होइन, ऊ गएर नि लुगाहरू ल्याइदिन्छ होला कि नुहाइ।
नआउने। बुहारी चाहिँ यस्तो सिकिस्त अवस्थामा भइरहेछ है आज चाहिँ।
नचुने माल उता उताको माल
यो चुन छ है, यसमा हाल, यसमा यसमा हाल, यसमा हाल, यहाँ
नचुने
अब पितृ दिन नदी
त्यो
पानी, यसमा दुध हाल न।
दुध
दुधै ल्याएन छैन।
अब यो बोकेर जानुपर्छ फेरि आज पनि खाना खुवाउनु।
पानी नै पर्दैन लगाएको छ।
किन अमितलाई छुनु हुँदैन।
लु भात खाऊ अब हामीहरू घर
तपाईँहरू
हिँड्नु पऱ्यो उकालो जाउँ। कहाँ बनाउने रे?
आफू घरको मान्छे खाजा खानु पर्यो।
त्यहाँ बनाउने रे? अँ त्यहाँ ठिकै छ, होस् ढुक्कै हुन्छ बरु त्यहाँ।
त्यति त जान्छ नि अन्त है।
अँ
त्यो पर्दा जस्तै भइरहेको छ यसको कान पनि।
बाबाको
बाबाले गोबर
त्यो जुत्ता त म लाउँछु
कस्तो सजिलो हुन्छ, खुट्टा पनि पर्दैन है।
तेरो खुट्टै
उखाल्छ नि फेरि बोजूले।
दुसौँ त खाँदैनौँ नि त होइन,
यो टोड्काबाट देख्दैन हाम्रो बाबालाई,
बासीहरू खाइँदैन। यो पनि घोप्टाइदिनु, उँभो घोप्टाएर उसको भाँडो
यता नआउनु अरे हौ।
त्यता होइन, त्यता होइन, यता होइन।
यता ल
कुकुर आएको थियो।
आउनु, म त सेलाइदिनु।
मम्मी यता आउनु, त्यता होइन।
यहाँनिर थियो कस्तो पलाएको थियो त।
यहाँ अन्त पल्यो नि त।
ला ऊ अमित फुट्यो होला त्यो। कहाँ ठटाएको हातले सोर्सा बनाउनु।
अस्ति मैले टिपेर पोस्ट गरेँ।
यति चाहिँ बाच्चा छ है,
कुकुर कुदेर आएको थियो नि त हिजो।
ऊ पहिला पनि छ त ऊ
म त अरूले खान्थ्यो पो त।
चढाएकोहरू केही
पहिला।
हो रहेछ, हो रहेछ हजुर।
खाइदिँदैन, जस्तो त्यस्तै हुन्छ। अभागीको चाहिँ खाइदिन्छ, भाग्यमानीको खाइदिँदैन। ध्यानमा धुप पालेर
ए धुपालाई
यिनीहरू पनि धुपै ननिस्केको फेरि।
ल
बाल्नु न छिटो।
आफ्नो वंशहरू आफ्नो घर परिवारहरूले माया दायाँ त राखेका थिए अरे, माया दायाँले थेगेन, बस्नु पाएन, हामीसँगै रहने। दैव आउने दिन परेको थिएछ। दैव आउँदाखेरि चाहिँ तपाईँलाई दैवले लगेर जानुभएछ।
ल्याउनु त म बाल्छु। यता ल्याऊ, यता ल्याऊ।
र यो पहिलाबाट सँगै बस्दा त लै मामहरू हामी पस्केर खाउँ, भोक पो लाग्यो भन्थ्यो होला भन्ने एउटा सरसल्लाह हुन्थ्यो।
तैँले त आमालाई छुन।
सबै परिवार बसेर खाउँ, इष्टमित्रसँग बसेर खाउँ भन्नुहुन्थ्यो अरे।
सक्दैन सक्दैन, कसैले बाल्नु सक्दैन।
म सक्छु म।
अहिले तपाईँ चाहिँ के भयो, पितृ हुनुभयो। पितृ हुँदाखेरि चाहिँ यता माखालुङ पाखालुङ साम्यलुङमा तपाईँको एउटा नाम गाउँमा आउँछ। माखालुङ पाखालुङ साम्यलुङमा खालिङसा तुरिसा है,
तुरिसा सुरित्यास, सुरित्यास, सुरित्यास हजुर,
सुरित्यास, खालिङसा तुरिस्यास।
सुरित्यास, सुरी
सरी त्यहाँ
र तिमीहरू एउटा जुन माङपाको उहाँ खबर भयो भयो है, माङपाद्वाराहरू भुइँपुठ माङपाहरू आउनु हुँदैछ।
हजुर भयो हजुर।
बढी यसो दुध
आउँदाखेरि तपाईँले सही सही सत्य नै मेरो रोग यस्तो थियो र आयुदानमा मैले यति नै भ्याएँ, यति नै रहनु सक्ने रहेछ, मेरो एउटा लेखा जोखा भावीले यति नै लेखिदिएको रहेछ, आत्मा मेरो सन्तोक छ र सन्तोक नै मानेर म चाहिँ एउटा बाँची बस्ती जानेलाई एउटा काँसा ताँबा हिरा मोती सुन चाँदीको सदुमा मैले बोकेर गएको छु।
सकेन।
यता अलिकति तिर्खा लाग्यो, तिर्खा मेट्ने यता खाबत पनि माग्नु भएछ अरे। पितृ भएपछि खाबत माग्नु पर्यो। सल्लेवा वाबुकहरू सुङदिउँ शीतल तपेर शीतलै मानिएर जस्तै बर पिपल जस्तै भएर तपेर बस्नु तिमी आफ्नो शाखा सन्तान आफ्नो नाति नतेनादेखि लिएर एउटा गाउँले भोजनहरू पनि चल्दैछ। भोजन्यमा तिमीहरूलाई नदिकन आशमुखी आशमुखी भयो नि तिमी है, आशमुखी न ल गाप्पा सेवा छ, गाप्पालाई सेवा छ। गाप्पाले गाप्पाकै एउटा काम करबै गर्नु पर्यो, यो एउटा उल्टा काम गर्नु पर्यो। राम भगवानको पासमा आफ्नो पितृ खामु दिमुवारसँग, खामुमा दिमुवारसँग बसिदिने, खामु दिमुवारसँग बस्दै तिमी जे गर्ने कसैको लावा हंसाहरू आयुदानहरू छैन भने आयुदानहरू सय सय वर्षको आयुदानहरू दिएर तिमी आफ्नो खिममा बस्ने। यो बायाखुङ तल धरतीमा एक तल धरती, दुई तल धरती, तिन तल धरती, चार तल धरती, एक तलामा चाहिँ तिमीलाई बाच्चा मारिदिएका छौँ। माङपाद्वारा माङपाहरूलाई सेता माङपाको साथमा सत्य सत्य बोलिदिने सत्य सुङदिउँ पारवाङमा हाङमा राजा ल अम्पिचारू दुधा जाम खुइहरू सबै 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 तिमीलाई दिएको छ। यो म्यावा मिष्टिनहरू सबै सबै भोजन्ने राम भगवानको साथमा काँड धनु बोकेर हिँडेर तिमी जितेर चाहिँ आफ्नो पितृमा आएर चाहिँ माखालुङ पाखालुङ सामेलुङमा बसिदिने है। सुङदिउँ पारवाङ। ल ल भयो, ल अगाडि सेवा दान सेवा नमस्कार।
होइन
हामी मरेर गएको भने आत्मा सरेर गएको, मरेर गएको भन्दैन, सरेर गयो।
लड्छ बढी
सरेर जाँदाखेरि
बाटो अप्ठ्यारो। यहाँबाट देख्दैन हाम्रो बाबालाई भनेको म बढी यो डुलोबाट। त्यो कुकुरले खोतालेछ क्या हो है, त्यस्तो
होला। यहाँबाट हिजो कुखुराको त्यो भात त खायो नि त।
राम्रो
खोताल्नु आएको लड्छ है। आत्ता त भुइँ पोल्यो।
पछाडि यो पैतालको कपुर बनाउने है।
ल ऊ लड्यो लड्यो ढुङ्गा।
कपुर बनाउँदा चाहिँ पहिला एक सर चाहिँ यो माटोहरू उयो गरेर मोटा ठुलो जग्गा बनाउनु पर्छ।
अन्त हाम्रो कपुर बनाउँछ
त्यति बेलाको जमाना के बनाउँथ्यो त हौ।
अहिले चाहिँ बनाउँदा हुन्छ है।
आमा पापाको
ढुङ्गा पल्ट।
आत्ता त पोल्यो नि त पैताला।
उयो बाबुले के भन्छ
आत्ता त माथिबाट
पानी पर्दा
खाने बेला भइहाल्छ हाम्रो।
ए आनन्द दाजुकोमा थियो तिरपल
छैन
त्यहाँ छैन तिरपल चाहिँ कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ?
तिरपल।
छैन त, ठिकै नआएको। यहाँ त छैन।
एउटा पत्ता पुगेन रहेछ कराउने फेरि।
म ल्याइदिउँ? ए होइन, यही बनाऊ।
कवैको पत्ता
सानो मात्रै हालिदिनुहोस्, त्यो पनि खान सक्छ है सबैले। म त अलिक हालिदिन्छु, त्यो त ठुलो हुन्छ दाजु, अलिक सानो।
अम्मा कत्रो खाएको खान्छ। निम्बु त दिएन त मलाई।
अन्त मुखले भएको छैन भनेको होइन।
खान्छु नि अब, कहाँ नभए पनि।
ल
यसमा नबर्नु भनेको छ।
हजुर
यसमा
दाजु
चिया खानुहोस् है साइला।
पानी यहाँ मुनि जस्तो हामीले।
हुन्छ हुन्छ। दाजुमाईलाई जस्तो नगर्नु नि, उनीहरू त अघि नै नुन गोजीमा हालेको हुँदो रहेछ। हामी छैन सुसु पाल उता बिहान कस्तो सुती बसेको।
मौसम पनि चेन्ज भयो है, पानी पनि पर्यो अलिअलि। हाम्रोतिर चाहिँ धम्म भइहाल्यो फेरि मौसम चाहिँ।
बहिनी जोइ कहाँ हो?
हजुर उहाँ हुनुहुन्छ?
जोइ त्यो विकास दाजु आउँदैन भन्छ, साइला दाजु के छ कन्फर्म गर्नु नि बेलुका कुरा।
ए हुन्छ,
विकास।
उखाड्दैछु है रोटीसँग खानुको लागि।